हाम्रो देशमा अहिले सालाखाला 12 लाख पर्यटकको सङ्ख्या भन्दा बढी आउन सकिरहेको छैन। त्यो सङ्ख्यालाई अब आउने नेतृत्वले जुन 5 वर्षको लागि जुन चुनावबाट नयाँ सरकार, नयाँ नेतृत्व जुन पार्टी अगाडि आउँछ, त्यो पार्टीले अर्को 5 वर्षमा 50 लाख पर्यटक नेपालमा भित्राउने किसिमले योजना, नीति, कार्यक्रम बनाउन सहजै गर्न सकिने देख्छौँ हामीहरू। त्यस कारणले अब अहिले जुन 12 लाख पर्यटक बाई एयर आएको देखिन्छ, त्यत्तिकै अनुपातमा चाहिँ बाई रोड पनि त पर्यटकहरू आइरहेको हुन्छ। अब त्यो कुरा चाहिँ गणना भइरहेको हुँदैन, राष्ट्रिय गणनामा त्यो कुरा देखिँदैन। अहिले के देखिन्छ भने जस्तो झापामा भन्नुहोस्, लुम्बिनीमा भन्नुहोस्, नेपालगञ्जमा भन्नुहोस्, बुटोलमा, पोखरामा भारतीयहरू त्यहाँ मात्रै आउने, अब सेक्टर वाइज पनि त्यहाँ पर्यटकहरू आइरहेको हुन्छ जसको गणनै हुन्न। अब हाम्रो सिस्टममा के छ भने काठमाडौँ आएपछि गणना भयो पर्यटकहरू, काठमाडौँ नआउने पर्यटक लाखौँको सङ्ख्यामा छ। त्यो कुराहरूले समष्टि रूपमा हामीले हेर्न सक्नु पर्यो, त्यो अनुसारको नीति कार्यक्रम बन्नु पर्यो। आज भन्नुहोस् न, पर्यटनको राष्ट्रिय नीति, राष्ट्रिय कार्यक्रम के छ त? आज हाम्रो पर्यटन ऐन आजको दिनमा पनि 2035 को पर्यटन ऐनबाट हामी रेगुलेटेड छौँ आजको दिनमा पनि। भनेको नीति, कार्यक्रम अनि सरकारी संयन्त्रमा जुन व्यवस्थापन संयोजन हुनुपर्छ त्यो कुराहरूको प्रत्यक्ष रूपमा अभाव छ। भन्नुहोस् न, अब आज हाम्रो कनेक्टिभिटी, हामी भारत र चिनको बिचमा छौँ, करोडौँ भारतीय, करोडौँ चिनियाहरू आफ्नो देशभन्दा बाहिर बिदा मनाउन जान्छन्, होलिडेमा जान्छन्, ती मान्छेलाई नेपाल आकर्षित मजाले गर्न सक्छौँ। हामीसँग कनेक्टिभिटी छैन। जस्तो काठमाडौँ एयरपोर्टले जुन 12 लाख बाई एयरबाट जुन पर्यटक ल्याइरहेछ, पोखराले पनि ल्याउन सक्छ, भैरवाले पनि ल्याउन सक्छ, त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट त बनिसक्यो नि, खोइ त भएको छैन। भनेको जुन मैले फेरि भन्छु, जेनजी आन्दोलनले जुन परिवर्तन खोजेको छ, हाम्रो सोचमा परिवर्तन आउनु पर्यो, हामीले काम गर्ने स्टाइलमा परिवर्तन आउनु पर्यो। र पोखरा र भैरवा हामीले एयरपोर्ट चलाउन सक्यौँ भने एकै वर्षमा डबल हुन्छ, अराइभल एकै वर्षमा डबल हुन्छ, त्यतिर हामी लाग्नु पर्यो। अर्को हेर्नु पनि अब चुनावी एजेन्डामा अर्को हेर्नु पर्ने जुन जुन निकायलाई हामीले पर्यटन प्रवर्धनको एउटा फोकल पोइन्ट बनाएको छौँ, Nepal Tourism Board, Nepal Airlines, Nepal नागरिक उड्डयन प्राधिकरण, त्यहाँ मूलभूत परिवर्तनको आवश्यकता छ। एकदम डेलिभरी गर्ने किसिमले काम गर्नु पर्यो, नीति नियम हुनु पर्यो। आज भन्नुहोस् न, अब योजना आयोगले 16औं पञ्चवर्षीय योजनामा अब पर्यटन विकासमा गरेको कुराहरू लागू भएको छ त? के भयो त भन्दाखेरि बोल्ने र गर्नेमा धेरै फरक छ। भन्नुहोस् न, आज अब सरकारले अब नियम कानुनमै आइसक्या हाम्रो होटलहरूलाई उत्पादनमूलक उद्योग सरह मान्यता दिएर त्यो सेवा सुविधा दिन्छु भनेको छ। हामीले त पाएको छैनौँ आजको दिनसम्म। भने सरकारले झुक्काउने कुरा मात्रै गर्ने, अब घोषणा गरिदिने, के पनि नगर्ने पनि हुन्छ। देशले अब आन्तरिक पर्यटनको पनि त्यतिकै विकास गर्न आवश्यक छ। अब सरकारले निजामती कर्मचारीलाई देश दर्शन कार्यक्रम भनेर घोषणा गर्यो, खै त न कार्यविधि छ न केही छ, केही पनि भएको छैन। यसरी यो पाराले चल्दैन। मैले भनिहालेँ, अब हामीलाई परिवर्तन चाहिएको छ। एकदम जनताले त्यसको महसुस गर्ने गरेर परिवर्तन, एकदम परिवर्तन गरेर पर्यटन क्षेत्रबाट आर्थिक समृद्धिको एउटा महत्त्वपूर्ण वाहकको रूपमा हामी अगाडि जान सक्छौँ। त्यसको लागि निजी क्षेत्र हाम्रो एकदम तयार छौँ। हामी आजको दिनमा 35देखि 40 लाख पर्यटकलाई सेवा दिने क्षमता हामीसँग भइसकेको छ। देशमा आउँछ पर्यटक 12 लाख भनेको हो। कुनै पनि व्यवसाय एक तिहाईको भारमा मात्रै, अब हाम्रो क्यापासिटीको एक तिहाई मात्रै हामीले ग्राहक पाएर कसरी अगाडि बढ्छ? यो कुरा आउने सरकारले अब जुन नेतृत्वमा आउनुहुन्छ, जो चुनेर आउनुहुन्छ, जनताले जसलाई विश्वास गर्छ, जसले पत्याउँछ, उहाँहरूले यो कुराहरू विहङ्गम रूपमा हेर्नुपर्छ र निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढेको खण्डमा यो देशको काया पलट गर्न पर्यटनले सक्छ। योभन्दा अगाडि पनि धेरै पटक अब धेरै पटक चुनाव भएको छ, धेरै पटक ठुल्ठुला पार्टीहरूको आफ्नो मेनिफेस्टोमा, घोषणापत्रमा पर्यटनलाई यसो गर्ने, पर्यटनलाई त्यसो गर्ने भनेर धेरै पटक धेरै कुराहरू भएको छ। के भएको छ त? केही हुन्छ? घोषणापत्रमा आयो, त्यो घोषणापत्रमै बसिरहेको हुन्छ, केही हुनेवाला छैन, भएको छैन। अब त्यो कुरा चाहिँ परिवर्तन हुनु पर्यो। नयाँ सिराबाट नयाँ किसिमले हामीले काम गर्नुपर्छ, त्यो सम्भव छ। त्यही कुरा मैले भन्न चाहेँ।